मलाई रुवा लाग्नु र अमेरिकाको मौसम बिग्रिनुमा केही हुन्छ? त्यसकारण यसमा सरकारको कुनै योगदानै छैन। मान्छेहरूले के भन्छन् भने चितवनको चुनाव चाहिँ Guinness Book of the World रेकर्डमा लेखिन लायक हुने भयो, चौथोचोटिको लागि इलेक्सन हुने भयो त्यहाँ। सम्मानित अदालतको आदेश र रवि लामिछानेजीको पदयात्राको बिचमा कुनै गोरु बेचेको साइनो छैन। व्यक्तिगत रूपमा त म रविजीको नातेदार पनि हो, मेरो आमाको मावली हो, पूर्व गृहमन्त्रीज्यू मान्यज्यू, हजुरको अन्तिम इच्छा के छ पुरा गरौँ, अब हिँडौँ भनेको।
चलेको छ त्यहाँ।
कहिलेकाहीँ तिमीलाई मैले राम्रो नियतका साथ रानीका छोरा भन्दा टङसिप भएर अर्कै सुनिन्छ कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ।
हो,
कहिलेकाहीँ तिमी लडाकु हौ भन्दा अगाडिको ल लोप भएर डाकु हौ भन्ने पनि सुनिन्छ।
हजुर।
अन्तिम भनेको चाहिँ के भने अब आजदेखि तपाईँ कारागार चलान हुनुहुन्छ पूर्वपक्षको लागि, त्यसकारण यो सीमित समय छ, यो अहिलेको इच्छा के हो त्यो पुरा गरौँ, कहाँ फोन गर्नुपर्छ, कसलाई भेट्नुपर्छ, दासढुङ्गाको बाटो हुँदै बल्ल लयो भन्नुभयो। ए बाबा रविजी, म तपाईँलाई भन्छु तपाईँ म्याच्योर्ड हुनु पऱ्यो क्या, राजनीतिज्ञ भनेको म्याच्योरिटी आउनुपर्छ। तपाईँ भर्खरदेखि राजनीति सुरु गर्नुभएको छ। म भन्छु दासढुङ्गाको बाटोबाट त हरेक यात्रीहरू मुगलिनदेखि चितवनसम्मको यात्रा गर्दा त्यही बाटोबाट जानुपर्छ।
हेर्नुहोस् त के भन्नुभएको थियो मध्यरात।
Subscribe now and press the bell icon.
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
जुन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन जनयात्रा भनेर जुन सुरु गर्दै हुनुहुन्थ्यो, चितवनबाट सुरु गर्छु र चितवनबाट चाहिँ पहिलो जनयात्रा जुन आज थियो र जुन त्यहाँबाट केही नेताहरूको काला करतुत भण्डाफोर गर्छु भन्नुभएको थियो, तर उहाँलाई हिजो साँझ नै पक्राउ गरियो। उच्च अदालतले थुनामा राख्न आदेश दिएपछि उहाँलाई पक्राउ गर्न प्रहरी पुग्यो र तर प्रहरीले के भन्यो, तपाईँको अन्तिम इच्छा चाहिँ के छ भन्यो कि तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
पहिलो कुरो त सम्मानित अदालतको आदेश र रवि लामिछानेजीको पदयात्राको बिचमा कुनै गोरु बेचेको साइनो छैन।
हो।
यो सिर्फ एउटा संयोग हो। जङ्गलमा जब चितुवा कराउँछ, कसैको खोरमा सिँगारी बाख्रो हराउँछ भने त्यही चितुवाले घिसार्यो भनेर भन्ने आधार हुँदैन।
हो।
अदालतले आफ्नो ड्यु प्रोसेसमा आदेश दियो, यो चाहिँ फैसला होइन है, भ्रम नरहोस्, यो आदेश हो। उहाँलाई अहिले पूर्वपक्षको लागि कारागार चलान गर्यो। अर्थात् सिधा सिधा भाषामा भन्नुपर्दा जिल्ला अदालत कास्कीले जुन आदेश दिएको थियो, बाहिर बसेर मुद्दा लड्ने अधिकार धरौटीमा उहाँलाई दिएको थियो, त्यो सुविधा दिएन, त्यो छुट अदालतले दिएन।
हो।
किनभने एउटै प्रकृतिको मुद्दामा छविलाल जोशी पूर्व डिआइजीलाई कारागार चलान गर्ने, पूर्वपक्षको लागि जेल हाल्ने, रविजीलाई बाहिर राख्ने, यो न्यायोचित भएन भन्ने हिसाबले जिल्ला महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदन गरेको थियो।
हो।
त्यही पुनरावेदन अनुसारको हिजोको आदेश आएको हो। मलाई पनि दुःख छ, अपसोच छ। व्यक्तिगत रूपमा त म रविजीको नातेदार पनि हो, मेरो आमाको मावली हो, म पनि आत्तिनु पर्दैन भन्छु। किनभने यसमा कुरा के हुन्छ भने रवि लामिछाने भोलि बाइज्जत फुलमाला लगाएर अदालतको फैसलाको आधारमा रिहाई हुनु भने मभन्दा खुसी कोही पनि हुने छैन। तर यो अदालतको ड्यु प्रोसेस हो। अब जहाँसम्म अन्तिम इच्छाको कुरा गर्नु हो, त्यो चाहिँ के भएको हो भने पुनरावेदनको जुन आदेश छ उच्च अदालत तुलसीपुर दाङको, त्यो आदेशको कार्यान्वयन गर्नको लागि नेपाल प्रहरी बाध्य छ र नेपाल प्रहरीले त्यो आदेश तामेल गर्नको निम्ति त्यो रवि लामिछानेजीको हेपाली हाइट स्थित घरमा पुग्छ। पुगिसकेपछि त्यहाँ एकजना खड्का थर्का डिएसपी साहबले ल पूर्व गृहमन्त्रीज्यू मान्यज्यू, हजुरको अन्तिम इच्छा के छ पुरा गरौँ, अब हिँडौँ भनेको सन्दर्भ हो। अब यहाँ प्रहरीको के हुन्छ भने कहिलेकाहीँ उनीहरू भाषणमा ट्रेन हुँदैनन्, उनीहरू वक्तव्यबाजी गर्दैनन्, मिडियाकर्मी होइनन्।
होइन, त्यो अन्तिम इच्छा के हो भनियो कि अन्तिम इच्छा त अब कसैलाई मृत्युदण्ड दिने बेला अन्तिम समयमा सोधिने प्रश्न हो नि।
इन्द्रासन भनेको बेला त्यो नियतवश आएको बाणी होइन,
हेर्नुहोस् त, त्यहाँ केही वकिलहरू, त्यहाँ रविका वकिलजीहरूले पनि त्यहाँ बहस गर्नुभएको छ, के भन्नुभएको, यस्तो यो शब्द कसरी किन कुन ठाउँमा प्रयोग गरिन्छ भनेर बहस पनि चलेको छ त्यहाँ।
यस्तो हुन्छ क्या। कहिलेकाहीँ तिमीलाई मैले राम्रो नियतका साथ रानीका छोरा भन्दा टङसिप भएर अर्कै सुनिन्छ कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ। कहिलेकाहीँ तिमी लडाकु हौ भन्दा अगाडिको ल लोप भएर डाकु हौ भन्ने पनि सुनिन्छ। कहिलेकाहीँ काकालाई डाका सुनिन्छ। अर्थात् कहिलेकाहीँ बोल्नमै मिस्टेक हुन्छ, काका भन्न खोजेको हुन्छ डाका भनेर भनिन्छ। हो, त्यसरी टङसिप भएको हो। उहाँले तपाईँको इच्छा के छ पुरा गरौँ अनि त्यसपछि मान्यज्यू हिँडौँ भन्न खोज्नु भएको।
हजुर।
अन्तिम भनेको चाहिँ के भने अब आजदेखि तपाईँ कारागार चलान हुनुहुन्छ पूर्वपक्षको लागि, त्यसकारण यो सीमित समय छ, यो अहिलेको इच्छा के हो त्यो पुरा गरौँ, कहाँ फोन गर्नुपर्छ, कसलाई भेट्नुपर्छ, के गर्नुपर्छ, सुन्नु न।
हेर्नुहोस् त रविजी, के अरे हेर्नुहोस् पुण्यजी, जुन हिजो रवि लामिछानेका फ्यान फलोइङहरू यस्तो तर्सिएका थिए कि सबै डराएका थिए, रवि लामिछानेले सायद मार्छ होला, इन्काउन्टरै गर्छ होला। हेर्नुहोस् त प्रश्न के सोधेको थियो, घरबाट निस्किँदाखेरि उहाँका फ्यान फलोइङहरू आत्तिए, डराए।
होइन त्यो राजनीतिक त्यस्तो। अनि आज केही भयो त? होइन अनि आज
उहाँका फ्यान फलोइङ होइन, उहाँको फ्यान फलोइङहरू त डराए नि, तर्सिए नि।
होइन आज केही भयो त? भएन नि त। वा शान्तिपूर्वक जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्नु हो। एउटा कुरा म तपाईँलाई भन्छु, अब कठोर तपस्या गरेको रावणका भाइ कुम्भकर्णलाई आशिष दिनको लागि भगवान आफै स्वयं उपस्थित हुनुभयो र उनले इन्द्रासन मागे, इन्द्रको स्वर्गको आसन मागे उनले, तर जिब्रोमा सरस्वती बस्दिन् र त्यतिखेर निन्द्रासन मागिन्, निन्द्रासन भनाइन्।
हो हो
निन्द्रासन भनेको त 6 महिना सुत्ने 6 महिना उठ्ने पो रहेछ भने जस्तै अब बेचारा त्यो हाम्रो डिएसपी साहबले टङसिप भएर त्यसो भन्नुभयो हो, उहाँको नियत त्यस्तो केही छैन, फेरि उहाँले गर्ने कुरा पनि होइन।
हो
अब अर्को कुरो, यो पञ्चायती कालरात्रि होइन र यहाँनिर कठोर तानाशाही व्यवस्था छैन, प्रजातान्त्रिक सिस्टम छ, हरेक कुरा ट्रान्सपरेन्ट छ। उहाँलाई त्यहाँबाट समाएदेखि कारागार रहेसम्मको सबै कुराहरू रेकर्डेड हुन्छ र उहाँ सुरक्षित जानुहुन्छ, डराउनु पर्दैन, तर्सिनु पर्दैन, आत्तिनु पर्दैन। सवाल के भने उहाँ कानुनको ढोकामा हुनुहुन्छ, कानुनको एउटा कारागारभित्र हुनुहुन्छ र त्यहाँ बसेर उहाँले फेरि आफ्नो बारेमा अपिल गर्न सक्नुहुन्छ।
हो।
उहाँको कानुनी ढोका खुल्ला छ। अब उहाँ बाइज्जत रिहा हुनुभयो भने डबल पावर लिएर बाहिर आउनुहुन्छ, रिहा हुनु भएन अथवा उहाँको मुद्दाले उहाँलाई दोषी करार गर्यो भने उहाँको राजनीतिक जीवन समाप्त हुन्छ। यो त अनिवार्य छ, किनभने विगतमा खोमबहादुर खड्काको पनि समाप्त भयो, कृष्णबहादुर महराको लगभग समाप्त भयो, उहाँभन्दा धेरै भिआइपी भिभिआइपी पनि कारागार गए।
तर
र अर्को कुरो, उहाँले योभन्दा अगाडि दासढुङ्गाको बाटो हुँदै बवाल लयो भन्नुभयो। ए बाबा रविजी, म तपाईँलाई भन्छु, तपाईँ म्याच्योर्ड हुनु पऱ्यो क्या, राजनीतिज्ञ भनेको म्याच्योरिटी आउनुपर्छ। तपाईँ भर्खरदेखि राजनीति सुरु गर्नुभएको छ। म भन्छु दासढुङ्गाको बाटोबाट त हरेक यात्रीहरू मुगलिनदेखि चितवनसम्मको यात्रा गर्दा त्यही बाटोबाट जानुपर्छ।
हेर्नुहोस् त के भन्नुभएको थियो, मध्यरातमा लगिएको त्यो पीडा मलाई थाहा छ नि, चितवन गएर भन्छु भन्नुभएको थियो।
त्यो हेर्नुहोस्, एउटा कुरा के भने आफ्ना मतदाता पब्लिकलाई इमोसनल बनाउने, भावुक बनाउने, वक्तव्यबाजी गर्ने कुरा एउटा छ। देशभक्त बर्दिवाल नेपाल प्रहरी
हेर्नुहोस् त, आजदेखि जनयात्रा सुरु थियो रविजीको, नेताहरूको काला करतूत भण्डाफोड थियो, तर यसरी राज्य सरकार लागेर लखट्यो होइन र
के गर्नुहुन्छ त? सरकारले आएको होइन, तपाईँले कन्टेम्प अफ कोर्ट हुने गरी नबोल्नुहोस्। यो अदालतको कुरा हो, यो सरकारले फैसला थोरै सुनाएको हो, सिंहदरबारको इजलासबाट सुनाएको हो। यो त पुनरावेदन हाई कोर्ट तुलसीपुरले सुनाएको आदेश, यसमा सरकारको पनि केही सिप लाग्दैन, सरकारले पनि बचाउन सक्दैन, सरकारले हाल्ने पनि होइन। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। दोस्रो कुरो भनेको के हो भने हिजो छविलाल जोशी पनि त यही प्रकृतिको यही मुद्दामा थुनामा जाँदा त कसैको गोहीको आँसु झरेन। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने पूर्वाग्रह रहित ढङ्गले भन्नुपर्दा नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल हो र उसले वास्तवमा राज्यका आदेशहरू तामेल गर्छ। अब अदालतको कुरा के भने तथ्य र प्रमाणको आधारमा
तर यता पुण्यजी, रविजीलाई पक्राउ गर्दा मध्यरातमै जानुपर्ने, त्यो पनि पक्राउ पुर्जी नै नलिएर रविजीको जुन बेडमा गएर बसेर लेख्न थाल्यो।
होइन, त्यो अब ड्यु प्रोसेस हो, होइन नि,
देख्नुहुन्न रविजीले खै मलाई पक्राउ पुर्जी दिनु, साइन गरिदिन्छु मलाई, उहाँले त भनिसक्नु भएको थियो म कानुनलाई सघाउँछु, न्यायालयलाई सघाउँछु।
ठिक छ, केही टेक्निकल त्रुटिहरू भयो होला, सुन्नु न, त्यस्तो होइन।
हेर्नुहोस् त, पक्राउ पुर्जी नदिएर यत्तिकै हावातालमा जाने के हो त?
पक्राउ पुर्जी उसले तयार ती पनि गर्न सक्छ, अदालतको आदेशअनुसार तत्क्षण पक्रिनु पर्ने नियम हुन्छ। तपाईँको त्यहाँ फलाना तिलाना ढिस्काना
होइन रविजी कतै भाग्ने त्यो गर्ने ऊ गर्ने त होइन क्यार।
त्यसो भन्न मिल्दैन नि त। अब के फरक पर्यो त? हिजो र आज गिरफ्तार हुनुमा एउटै त हो। आज बिहान त जसरी पनि उहाँलाई 10 बजीभित्र एरेस्ट गरिहाल्थ्यो, त्यो त फरक थिएन, अफिसको समयमा गरिहाल्थ्यो। आज जसरी पनि उहाँले पदयात्रा भ्याउनुहुन्न थियो, हिजो आदेश आयो भन्ने बित्तिकै एउटा कुरा चाहिँ तपाईँ के सम्झिनुहोस् भने कसैको विवाह नै हुन्छ भने पनि आदेश पहिला आइसकेपछि त्यो विवाह गर्न त्यही आदेश अन्तर्गत बरु प्रक्रियाहरूमा जान्छ, तर गिरफ्तार हुन्छ। उहाँ किन आत्तिनु पर्यो? उहाँ मङ्गल ग्रह पुगे होइन, नर्क खस्या होइन। र अर्को कुरो त्यहाँ मिस्टेक चाहिँ अब जस्तो मृत्युदण्ड दिएका मान्छेलाई तपाईँको अन्तिम इच्छा के भनेर सोध्ने चलन हुन्छ, त्यो मिस्टेक भएको हो, त्यसमा सायद उहाँले एक्सक्युज पनि गरिसक्नुभयो। यसमा नेपाल प्रहरी पनि लज्जित भएको अवस्था छ। र म के भन्छु भने बोल्दाखेरि हेक्का राखौँ है, बोल्न पाएँ भन्दैमा प्याच्च नबोलौँ भन्ने कुरा पनि हो। अब जहाँसम्म मलाई लाग्छ अब रवि लामिछानेका वकिलहरू पनि 101 तगडा छन्, अब उनीहरूले पुनरावेदन गर्लान्।
मेरो पनि इच्छा उहाँ बाइज्जत रिहा भए हुन्छ भन्ने हो। अब आजको दिनमा गगन थापाभन्दा बढी खुसी को होलान्, मिठाई बाँडिरह होलान् उनले, तर गगनजीको यो खुसी पनि टिक्ला मलाई यस्तो लाग्छ, किनभने आखिर कर्मको फल त सबैले भोग्नुपर्छ। अर्को कुरा रवि लामिछाने पनि दुधले नुहाएको नहोला, त्यही भएर उहाँलाई यो मुद्दा लाग्यो। अर्को एक ठाउँमा
कतिले पुण्यजी कतिले भन्दैछन् कि आज जुन जनयात्रा थियो, जुन प्रदर्शनमा जुन त्यहाँ कर्तृत्व भण्डाफोर गर्छु भनेका कारणले पनि यो छिटो छिटो न्यायालयले पनि अगाडि सारेको रविजीलाई त्यहाँ देखा नपर्नको लागि भन्ने कुरा गरिरहेको छ।
एउटा कुरो होइन, त्यसरी तपाईँले इन्टरभ्यू गर्दा मलाई अप्ठ्यारो पर्छ। म कोर्ट होइन भन्नेहरूले के के सरकारले फैसला गरे आदेश दिया हो र सरकारको के हात हुन्छ यहाँ?
त्यो भनिरहेछन् त उहाँका समर्थकहरूले, त्यो भन्दैछन् सरकार डरायो रविजीसँग।
मलाई रुवा लाग्नु र अमेरिकाको मौसम बिग्रिनुमा केही ऊ हुन्छ? त्यसकारण यसमा सरकारको कुनै योगदानै छैन।
अब के हुन्छ त रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको जनयात्रा कसरी अगाडि बढ्छ? उसले चाहिँ मिसन 84 को टार्गेट राखेको छ।
हो, यदि त्यो पार्टीको रूपमा होइन, यदि त्यो पार्टी व्यक्तिवादी ढाँचामा स्थापित भएको छैन, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै रासोपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रासोपा ढाँचामा त्यो पार्टी बनेको छैन भने त्यो पार्टीमा सामूहिक नेतृत्व स्थापित छ, सैद्धान्तिक जग छ भने त्यो पार्टीले आफ्नो पूर्व घोषित त्यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ, अगाडि बढ्नुपर्छ, उनीहरूले आफ्नो काम गर्नुपर्छ। अब यो अहिलेका उपसभापतिमध्ये को सभापति भन्ने कुरो लगभग त्यो पार्टीभित्र तय भइसक्यो। त्यहाँ अब डिपी अर्याल नै सभापति बन्ने भयो। तर मैले के सुनिरहेको छु भने मुकुलले पनि यो कुरा बारम्बार भनेका छन्, नेपाली काङ्ग्रेसका शीर्ष नेता गगनजीदेखि अरू नेतासम्म स्वर्णिम वाग्लेजीको बाक्लै भेटघाट छ र उहाँले सभापति नपाएको खण्डमा त्यो पार्टीबाट बिट्रेट गर्न सक्ने, उछिट्टिन सक्ने, काङ्ग्रेस पुग्न सक्ने सम्भावना
होइन, स्वर्णिम वाग्ले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन। अब उहाँहरूले
कता जान् फेरि उही पुरानै ठाउँमा पुरानै घरमा जान्छन्?
अब अहिले सांसद पद तलमाथि हुने हुनाले दल सम्बन्धी सायद कानुन आएको छैन, त्यसकारण उहाँले हिम्मत नगर्नु होला। तर उहाँको मन अहिले पनि काङ्ग्रेसतिर छ कैयौँ सांसदहरूको। अब मलाई लाग्छ रवि
होइन, कसरी उहाँको मन चाहिँ काङ्ग्रेसमा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ त उहाँ।
होइन, त्यो देखिन्छ, विभिन्न गतिविधिहरूले त्यो देखिन्छ। उहाँको शरीर चाहिँ रासपामा छ, मन चाहिँ काङ्ग्रेसतिरै होला त्यस्तो लाग्छ मलाई। र त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि जुन पक्राउ पूर्जी आएको छ, त्यो पक्राउ पूर्जीको आधारमा उहाँ गिरफ्तार भएर उहाँ फेरि पर्मानेन्टली सजाय तोकेर यति वर्षको लागि जेल परेको भन्ने होइन, उहाँ पूर्वपक्षको लागि जानुभएको छ। पूर्वपक्षको लागि गएको भनेको अनगोइङ मुद्दा छ भन्ने हो, मुद्दाको प्रक्रिया निरन्तर छ, त्यसमा फैसला आएको छैन। फैसला पनि तीन तहबाट आउनुपर्छ। हुन त मान्छेहरूले के भन्छन् भने चितवनको चुनाव चाहिँ Guinness book of the world रेकर्डमा लेखिन लायक हुने भयो, चौथोचोटिको लागि इलेक्सन हुने भयो त्यहाँ, त्यसो पनि भनिरहेका छन्, तपाईँलाई थाहा छ होइन। अब विश्वकै एउटा नयाँ रेकर्ड पनि त्यसले चितवनले कायम गर्ला, त्यो पनि आइरहेछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने चितवनको जुन चुनावको सन्दर्भ छ, माहौल छ, अहिले हेर्दाखेरि यसो झलक्कै हेर्दा त्यो चुनाव नहोला त भन्ने अथवा होला त भन्ने डिबेट आफ्नो ठाउँमा छँदैछ। फेरि चौथोचोटिको लागि त त्यहाँ चुनाव हुँदै छैन भन्ने पनि देखिन्छ। अब जे होस्, रविजीको राजनीतिक भविष्यसँगै रासपाको भविष्य गाँसियो। मैले चाहिँ सम्भावना के देखाएको छु भने बरु यो हामी काङ्ग्रेस एमाले असन्तुष्टहरूले बालेन शाह हर्कजीले कुनै नयाँ पार्टी स्थापना गर्ने, नयाँ ढङ्गको सोच ल्याउने, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारीतिर मुलुक लानुपर्छ भन्ने एजेन्डाको आधारमा स्थापित गरेको पार्टी पो अब वैकल्पिक थर्ड फोर्स हुन्छ कि जस्तो मलाई लाग्छ। किनभने रविजीबाट अब पार लाग्दैन भनेर यदि नयाँ पुस्ताका युवाहरूले बुझेका हुन् भने अब किनभने 2-4 दिन 10-8 दिन असन्तुष्टि पोख्ने, त्यसपछि निराश हुने अवस्था हुनसक्छ। त्यसमा हर्क साम्पाङ र बालेन शाहले पो थर्ड फोर्सलाई इस्टाब्लिस गर्छन् कि भन्ने कुरा पनि आइरहेछ।
जुन हजुर।